हेलो पिटिई टेस्ट टेकर्स, यस्तो खालको इमेज आउँदाखेरि तपाईँ डराइरहनु भएको छ भने तपाईँले यसलाई सबैभन्दा सजिलो खालको इमेजेसको रूपमा लिन सक्नुहुन्छ। टिकटक मार्केटमा देखिएका ती स्याम्पल एन्सर्सहरूको पछाडि नलाग्नुहोस्। यस्तो क्वेसन आउँदाखेरि पियर्सन कन्टेन्टको एरियामा एकदमै फ्लेक्सिबल हुन्छ। त्यसैले कन्टेन्ट फोकस नहुनुहोस्, फ्लुएन्सी फोकस्ड हुनुहोस्। जब यस्तो इमेज आउँछ, यसको मिनिङ बुझ्न नथाल्नुहोस्। के गरिदिनुहोस्, यो इमेज देख्ने साथ तपाईँको दिमागमा के कस्ता कन्टेन्ट वर्ड्सहरू आउँछन्, फ्रेजेसहरू आउँछन्, त्यसलाई चाहिँ नोट बनाउनुहोस् र कुनै एउटा टेम्प्लेट लिनुहोस्। बजारमा डिस्क्राइब इमेजका अपडेटेड टेम्प्लेट्सहरू छन्, तिनले काम गरिरहेका छन्। तीमध्ये तपाईँलाई चित्त बुझ्ने कुनै एउटा टेम्प्लेट लिनुहोस् र यस्तो इमेज आउँदाखेरि त्यो टेम्प्लेटमा आफूले 25 सेकेन्ड्समा टिपेका वर्ड्सहरूलाई फिल गरेर बोलिदिनुहोस्। फ्लुएन्सी मेन्टेन गर्नुहोस् without worrying about content. You will be absolutely fine with a perfect score there, किनकि यस्तो इमेज आउँदाखेरि पियर्सनले कन्टेन्टमा धेरै नै फ्लेक्सिबिलिटी दिएको हुन्छ। किन इभन नेटिभ स्पिकर्सलाई पनि यस्तो इमेजमा 25 सेकेन्ड्स अब्जर्भ गरेर त्यसपछि 40 सेकेन्डसम्म अरू भनौँ 30 सेकेन्डसम्म फ्लुएन्टली बोल्नलाई गाह्रो नै हुन्छ। हामी नेपालीमै ट्राई गरौँ न, हामी सक्छौँ बोल्नलाई यस्तो इमेजमा 35 30 सेकेन्डसम्म without stopping, without unnecessary pauses? त्यसैले be flexible in terms of content, be more focused on maintaining fluency and obviously clarity त सधैँ छँदैछ।